हामीमाथि हमला भयो भने तपाईँले जवाफ दिने हो नि त मान्यज्यू।
तपाईँ त हाम्रो संरक्षक अभिभावक हो नि।
मान्यज्यू, हामीमाथि हमला भयो भने तपाईँले जवाफ दिने हो नि त मान्यज्यू। तपाईँ सञ्चार मन्त्री होइन मान्यज्यू। यस्तो खालको नियम यति बेला नेपालमा आउँदैछ, राजपत्रमा उल्लेख भइसकेको छ। यसलाई लिएर यति बेला सामाजिक सञ्जाल तातिएको छ।
संविधानको तपाईँको त बरखिलाफ मन्त्रीज्यू हेर्नुहोस्।
कानुन कसरी मिडिया ट्रायलबाट रोकेको हो? त्यो त कानुन अहिले डिस्कसनमै छ नि।
कानुन त सबैले मान्नुपर्छ, के बिग्रिन्छ?
होइन, हामी त मान्दैनौँ।
अनअपेक्षित कानुनहरू आउँदैछ। कहिले यौन व्यवसायको कुरा गर्नुहुन्छ, कहिले 20 वर्षमा बिहे गर्ने, 30 वर्षमा 3टा बच्चा जन्माउने भन्नुहुन्छ, कहिले चाहिँ गरे चाहिँ अब यो बहुविवाहको कुरा लिएर आउनु भएको छ। हुन चाहिँ के खोजेको हो कि यो देशमा?
तपाईँहरूले चाहेको चाहिँ के हो? तपाईँहरूले चाहे अनुसार मात्रै, तपाईँले चाहे अनुसार मात्रै मुलुक चल्छ कि मुलुक चलाउनको लागि अरूले पनि चाहे अनुसार हुन्छ?
लिचीबारीमा घुस माग्यो भनेर तपाईँहरूले भनिदिनुहुन्छ, अडियो तपाईँहरूले सुनाइदिनुहुन्छ, घुस के अरे सरुवाको गिरिबन्धुको कुरा उठा उठाइ गर्नुहुन्छ। अनि यस्तो गर्न पाइन्छ र यो देशमा?
सञ्चार मन्त्री पनि हामीले दुर्भाग्यवश यस्तो सञ्चार मन्त्री पाएका छौँ जसलाई सञ्चारसँग सम्बन्धित विषयवस्तु नै केही थाहा छैन।
संविधानको बरखिलाफमा
पास गरिसक्यो त
सञ्चार मन्त्रीलाई थाहा हुँदैन।
सञ्चार मन्त्री के थाहा?
हाम्रो अभिभावक होइन र?
हाम्रो अभिभावक तपाईँ हो, सञ्चार मन्त्रालय हो नि त माननीय।
एउटाले भन्नु।
अहिलेका कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंहलाई पनि सोध्यौँ, उहाँले पनि हामीलाई छल्दै गाडीमा हतार हतार चढेर पछि बनाउला भनेर जानुभयो।
पछि गरौँला, अहिले नगरौँ।
नेपाली कङ्ग्रेस अब लोकतान्त्रिक पार्टी रहेन।
अब तपाईँहरूले जे भन्नुहुन्छ, तर कुरा के छ भने
नियतै खराब भएपछि के लाग्छ भनेको कति बेला कसले के शब्द इन्सर्ट गर्छ, के नियत राख्छ नै थाहै छैन।
अर्थात् सोध्ने त सोध्ने कसलाई, जाने त जाने कहाँ? आम मिडियाकर्मी सञ्चारकर्मीहरूले अब प्रश्न कसलाई गर्ने, हामी अन्यलमा परिरहेका छौँ।
सरकार झस्केको हो, डराएको, यसमा तपाईँहरू नडराउनु होला, हामी तपाईँहरूको पक्षमा छौँ।
अबदेखि यी घुसियाहरूको कुरै नलेख्ने, यिनीहरूलाई सोसली बाइकट गर्ने मिडियाको लागि म यहीँ संसदको ढोकामा म बस्नु तयार छु। यहाँबाट पुलिस के अरे मर्यादा पालकले बाहिर राख्यो भने बाहिर बस्नु तयार छु।
अब मिडियाको पनि त्यहीँ दर्ता गर्ने भनेपछि यो त चाहिँ हास्यास्पद बाँकी केही पनि होइन, यो मिल्दै नमिल्ने कुरा ल्याउनु भएको छ।
यस्ता खालका विगतमा पञ्चायतकालमा भएका थिए, त्यही खालको पुनरावृत्ति हुने खालको जो विषय देखा परेको छ त्यो चाहिँ बेठिक हुन्छ।
अहिले राजनीति गर्न बरु सजिलो छ, साँचो पत्रकारिता गर्न राजनीतिभन्दा पनि अझ कडा अवस्था हो।
झोला बोक्दिन पर्यो।
होइन, मानवीय त्रुटि भनेर हामीले पनि
मानवीय त्रुटि, कम्प्युटरको त्रुटि, के को त्रुटि, आकाशको त्रुटि।
कसैको झोला तपाईँहरूले बोक्नु पर्दैन, आम देशको झोला, राष्ट्रको झोला बोक्नुहोस्।
यसमा तपाईँहरूको साथमा छौँ र रहनेछौँ, त्यो प्रतिबद्धता मैले यहाँ जनाएँ।
नियत खराब छ, म त्यसमा चाहिँ तपाईँहरूसँग छु।
हामी बोल्छौँ, अब हामी पनि प्रतिपक्षमा छौँ। प्रेसको चाहिँ स्वतन्त्रतालाई कुनै पनि रूपमा कुण्ठित गर्न पाइँदैन।
गणतन्त्रै नटिकाउने विधि हो, लोकतन्त्रै नचाहिए हो भने फेरि जाने उही ज्ञानेन्द्र शाहको शासन ल्याउने हो भने त त्यो जे गरे पनि भयो।
ज्ञानेन्द्र सरकारको पाला अथवा चाहिँ अहिलेको सरकारहरू, लोकतान्त्रिक सरकारहरूको यो कम्पेरिजन गर्नै पर्दैन। अब यो मैले सिधा हामी एउटा विषयमा गइसक्यौँ, यो ठिक छैन भनिसकेँ मैले।
हाम्रो गार्जियन भनेको सञ्चार मन्त्रालय हो, हाम्रो गार्जियन भनेको सूचना विभाग हो या प्रेस काउन्सिल हो। हाम्रो गार्जियन गृहमन्त्री होइन के, मिडियाकर्मीको
तपाईँहरूले गृह मन्त्रालयलाई चाहिँ, गृह मन्त्रालय तपाईँहरूकोसँग चाहिँ के छ भनेदेखि यो गृह मन्त्रालय यो देशमै छैन, यो सरकारको अङ्ग होइन, सरकारको कुनै अङ्ग
जोडिन्छ के मान्यज्यू, अपराध जोडिएला, अपराधमा जोडिएला।
त्यसले अब तपाईँहरूलाई एउटा कुरा म भन्छु, मैले फेरि दोहोऱ्याएँ।
मिडियाले के हामीलाई दर्शकगण, देशमा एकपछि अर्को अप्रिय कार्यहरू यो सरकारले गरिरहेको छ। दुई तिहाईको सरकार जुन दिनदेखि बनेको छ, नेपालमा एकपछि अर्को कानुनहरू लादिँदैछन्, अनअपेक्षित कानुनहरू आउँदैछ, नियमहरू बन्दैछन् र हुँदाहुँदा यतिसम्म कि अब लोकतन्त्रको स्तम्भ मानिने मिडियालाई पनि अङ्कुश लगाउनका लागि हर प्रयास यो सरकारले गरिरहेको छ।
ऐन अनुसार चाहिँ त्यही व्यवस्था भएको छ, त्यो कुरो पत्याइ गरेर दर्ता गर्ने के बिग्रिन्छ?
होइन, हामी त मान्दैनौँ, पत्रकार महासङ्घले मान्दैन, हामी त यो त लोकतन्त्रको विरुद्धमा हामी कहाँ हामी मान्दैनौँ नि।
कानुन त सबैले मान्नुपर्छ।
त्यही प्रावधान अन्तर्गत सरकारले जे तोक्यो त्यही अनुसार जानु
पर्छ। कुनै पनि कानुन लोकतान्त्रिक व्यवस्थाभन्दा बाहिर, त्यो सिद्धान्तभन्दा बाहिर गएर आउँदैन।
अहिले मिडियालाई अब प्रेस काउन्सिल र पत्रकार महासङ्घ अन्तर्गत होइन कि गृह मन्त्रालय अन्तर्गत, गृह मन्त्रालय मातहतमा राखेर अङ्कुश लगाउने एउटा निरङ्कुशताको पराकाष्ठ सरकारले देखाइरहेको छ। अर्थात् अब मिडियाहरू गृह मन्त्रालयको अधीनमा रहनुपर्नेछ, सिडिओ कार्यालयमा दर्ता हुनुपर्नेछ। तलमाथि दायाँ बायाँ केही भएमा प्रेस काउन्सिल र पत्रकार महासङ्घले होइन कि नेपाल प्रहरीले कर्याप झ्याप पारेर जतिखेर पनि लान सक्ने पत्रकार, सम्पादक, या त फेरि सञ्चालक, प्रकाशक, प्रशासक जोसुकै मिडियासँग आबद्ध छन् उनीहरूलाई एनी टाइम नेपाल प्रहरीले कराप झ्याप पक्रन सक्छ। यस्तो खालको नियम यति बेला नेपालमा आउँदैछ, राजपत्रमा उल्लेख भइसकेको छ। यसलाई लिएर यति बेला सामाजिक सञ्जाल तातिएको छ। मिडियाका सङ्घ संस्थाहरू यति बेला आफ्नो आवाजहरू उठाइरहेका छन्। हामी पनि सडकदेखि सदनसम्म आवाज उठाइरहेका छौँ र सम्बन्धित निकायलाई जवाफदेहिता खोजिरहेका छौँ।
हामी पनि प्रतिपक्षमा छौँ। प्रेसको चाहिँ स्वतन्त्रतालाई कुनै पनि रूपमा कुण्ठित गर्न पाइँदैन।
अहिले राजनीति गर्न बरु सजिलो छ, साँचो पत्रकारिता गर्न राजनीतिभन्दा पनि अझ कडा अवस्था हो।
लोकतन्त्रमा पाँचवटा फन्डामेन्टल प्रिन्सिपलमा एउटा फ्रिडम अफ एक्सप्रेसन हो र फ्रिडम अफ एक्सप्रेसन भन्ना बित्तिकै हामीले सम्झिने भने के हो? मिडिया हो।
मिडियाको लागि म यहीँ संसदको ढोकामा म बस्नु तयार छु। यहाँबाट पुलिस के अरे मर्यादा पालकले बाहिर राख्यो भने बाहिर बस्नु तयार छु।
तपाईँहरूले चाहेको चाहिँ के हो?
सांसदहरूले के भन्न खोजेको
तपाईँहरूले चाहे अनुसार मात्रै, तपाईँले चाहे अनुसार मात्रै मुलुक चल्छ कि मुलुक चलाउनको लागि अरूले पनि चाहे अनुसार हुन्छ? के
भनेको अब बिहे गर्दै जाने होइन, यौन सम्पर्क गर्दै जाने, बिहे गर्दै जाने, त्यही भन्न खोज्नु भएको।
सांसदहरू पनि स्वतन्त्र होलान्?
लिचीबारीमा घुस माग्यो भनेर तपाईँहरूले भनिदिनुहुन्छ, अडियो तपाईँहरूले सुनाइदिनुहुन्छ, घुस के अरे सरुवाको गिरिबन्धुको कुरा उठा उठाइ गर्नुहुन्छ, भुटानी शरणार्थी काण्डमा बेचैन झालाई बोल्न बन्दी गरायो, कसले बन्द गर्यो भनेर तपाईँहरूले प्रश्न गरिदिनुहुन्छ। अनि यस्तो गर्न पाइन्छ र यो देशमा भन्न खोज्या त्यही त होला नि, त्यही त भन्न खोज्या होला नि,
मान्छेका त्रुटि भन्न पाइँदैन। यदि यो नभएको भए
हामीले समाचार सत्य तथ्य देखाउन पाएनौँ।
होइन? पाए।
लोकतन्त्रको प्रजातन्त्रको स्पिरिटसँग मिल्दै मिल्दैन। यस्ता क्लजेसहरू चाहिँ यो बदनेतपूर्ण क्लजेस छन्।
जति बेला यहाँ संसदमा प्रस्तुत हुन्छ, जति बेला त्यो आइपुग्छ त्यति बेला हामी प्रतिवाद गर्छौँ।
राजपत्रमै उल्लेख भइसक्यो।
आइसक्यो, पास भइसक्यो माननीय।
होइन, ठिक छ, त्यो लागू गर्ने क्रममा देखिने कुराहरू पनि हुन्छ नि त।
कानुन मन्त्रीलाई हामीले सोधेका छौँ, कानुन मन्त्री भन्नुहुन्छ मलाई थाहा छैन।
कुलिङ अफ पिरियडमा जसरी स्वाट्ट बुँदा थपियो नि, त्यस्तै अहिले मिडिया सम्बन्धी यो जुन कानुन तपाईँले पास गर्नुभएको छ, अब के सिडिओ साहबको निगाहमा हामीले मिडिया चलाउनु पर्ने हो? यो कस्तो कानुन पास गर्नुभयो मन्त्रीजी तपाईँहरूले?
यो सञ्चार मन्त्रालयले ल्याएको विधेयक हो।
त्यहाँ कहिले छलफलै भएको छैन। हामी पनि छौँ त छलफलमा, छलफल नभइकन कसरी आयो यो? त संविधानको तपाईँको त बर्खिलाप भयो मन्त्रीज्यू, हेर्नुहोस्, प्रेस स्वतन्त्रताको त विरुद्धमा गयो नि यो त। यो कसरी यस्तो यस्तो कानुनले आइरहेछ भन्नुहोस् त मन्त्री, तपाईँ त कानुन मन्त्री हुनुहुन्छ।
होइन, कुनै पनि कानुन लोकतान्त्रिक व्यवस्थाभन्दा बाहिर, त्यो सिद्धान्तभन्दा बाहिर गएर आउँदैन। त्यसमा केही आएको छ भने त्यो हेरौँला, त्यसमा के गर्नुपर्छ गर्नुपर्छ।
अनि मान्छे अब हामीले के गर्नुपर्ने? अब हामी गृहमन्त्री अन्तर्गत बस्नुपर्ने हो, तपाईँहरू अन्तर्गत बस्नुपर्ने हो कि के गर्नुपर्ने?
अब हामीले के गर्ने ल भन्नुहोस् त?
हाम्रो माउ संस्थाहरू खास गरेर प्रेस काउन्सिल या पत्रकार महासङ्घको अधिकार खोसेको हो सरकारले?
होइन, एकचोटि तपाईँहरूले सञ्चार मन्त्रीजीलाई कुरा गर्दा हुन्छ,
सञ्चार मन्त्रीजीले भन्नुभयो कि मलाई थाहै छैन यो कसरी बुँदा आयो भन्दै हुनुहुन्छ।
कसरी आउँछ उहाँलाई थाहा नभएर।
भनेको एकपछि अर्को मिडिया ट्रायल गर्ने अनि बल्ल तपाईँहरूले चाहिँ यो कानुन ल्याउनु पर्छ है पर्दैन भनेर चाहिँ निर्णय गर्ने।
कानुन कसरी मिडिया ट्रायलबाट रोकेको हो? त्यो त कानुन अहिले डिस्कसनमै छ नि।
यो पास भएको
डिस्कसनमा भएका कतिपय विषयहरू तपाईँहरूले मिडिया ट्रायलमा ल्याउने अनि त्यसपछि हामीले जवाब दिनु त हुँदैन नि। जब कानुन मन्त्रालयले गरेको काम विधेयक क्याबिनेटबाट निर्णय भएर पार्लियामेन्टमा पुग्छ, त्यसपछि कानुन मन्त्रालयले राम्रो गर्यो कि नराम्रो गर्यो भन्ने कुरा आउँछ। अब डिस्कसनमा त धेरै विषयहरू डिस्कस भइरहेको हुन्छ नि। डिस्कसनमै भएको विषयलाई तपाईँहरूले मिडियामा ल्याएर अनि अतिरञ्जित किसिमले प्रचार प्रसार गरेर गर्दाखेरि त यो समाज आक्रोशित हुने स्वाभाविक हो।
मन्त्रीजी यसमा गइएन, यो सञ्चार मिडिया विधेयकपछि बनाइएन
यो सञ्चारको कुरा त राजपत्रमा आइसक्यो हो।
त्यसमा छलफल गरौँला।
सञ्चार मन्त्री भन्नुहुन्छ मलाई त यसबारे केही जानकारी नै छैन। सञ्चार मन्त्री पनि हामीले दुर्भाग्यवश यस्तो सञ्चार मन्त्री पाएका छौँ जसलाई सञ्चारसँग सम्बन्धित विषयवस्तु नै केही थाहा छैन। बडो गजबको कुरो छ, बडो अचम्मको कुरो छ। सञ्चार मन्त्रीलाई पनि सञ्चारमा के के भइरहेको छ भन्ने थाहा हुँदैन। यस्तो अवस्था छ देशमा।
केही नेपाल ऐन संशोधन गर्ने विधेयक बनाऊ होइन, त्यो दुइटै संसदमा छलफल भएर पास भएछ। त्यसमा चाहिँ अहिले प्रेस काउन्सिलले दिँदै आएको यो अनलाइनहरूको चाहिँ जुन दर्ता सम्बन्धी काम चाहिँ सिडिओ कार्यालय गर्ने भनेर भएछ। अब कानुनले चाहिँ अब सिडिओ कार्यालय अन्तर्गत हुने भएपछि हाम्रो प्रेस काउन्सिलले गर्न सक्ने कुरो भएन, भएको त्यति मात्रै हो।
भनेको अब हामी प्रहरीको नियन्त्रणमा बस्नुपर्ने हो,
प्रहरी होइन, सिडिओ भनेको प्रहरी होइन नि।
मिडियाहरू होइन, त्यो त पनि न्यायिक संस्था हो नि त
होइन? परिचालन गर्न सक्ने त
दर्ता त्यसरी हुन्छ,
माननीय मन्त्रीज्यू।
परिचालन गर्ने संस्था त उयो हो नि, निकाय त उयो हो नि।
भएको सिडिओ कार्यालयबाट नै हामीले लिनुपर्ने भयो नि त अनुमति।
त्यसले त रेगुलेसन गर्ने काम गर्ने हो नि, सो रेगुलेसन गर्ने काम
तर प्रेस काउन्सिलले यो छलफल त हामीसँग कहिले पनि सरकारवालासँग गरेको छैन मन्त्रीजी, यो कसरी यस्तो कुरा आयो?
होइन। प्रेस काउन्सिलले गर्ने होइन त, यो त सरकारले गर्ने हो, ऐन बनाउनु त सरकारले हो नि।
विधेयक बनाउने सरकारले हो नि।
यो लोकतन्त्रमा संविधानभन्दा बर्खिलाप भएन,
के यो चाहिँ तपाईँको सिडिओको एउटा एक ठाउँको दर्ता, एक ठाउँको दर्ता अर्को ठाउँ जाने बित्तिकै लोकतन्त्र खोस्यो भने अर्थ नलाउनु होला तपाईँहरूले।
गृह मन्त्रालय अन्तर्गत हुन्छ त। त्यसो भए राजनीतिक दल पनि किन निर्वाचन आयोगमा मात्र गर्ने त मन्त्रीज्यू? त्यसो भए अब अख्तियारमा पनि लिनु पर्ला, सम्पत्ति शुद्धिकरणमा लिनुपर्ने होला।
होइन होइन, तपाईँ अब अहिलेको ऐनअनुसार चाहिँ त्यो व्यवस्था भएको छ, त्यो कुरोको तय गरेर दर्ता गर्ने के बिग्रिन्छ?
होइन, हामी त मान्दैनौँ, पत्रकार महासङ्घले पनि मान्दैन।
बिग्रिन्छ के?
हामीले त यो त लोकतन्त्रको विरुद्धमा हामी कहाँ, हामी मान्दैनौँ नि।
र नमान्ने कुरा एउटा कुरा होला, तर कानुन त सबैले मान्नुपर्छ।
कसरी कानुन हुन्छ लोक संविधानको बरखिलाफमा हुने?
कानुन मान्दैन, पास गरिसक्यो त के अरे संसदले,
माननीयहरूलाई थाहा छैन नि त। माननीयहरूले थाहा छैन भन्दै हुनुहुन्छ, हामीले प्रतिक्रिया लिएको छौँ, हामीले थाहै छैन भन्नुहुन्छ।
कसले मान्ने थाहा छैन, थाहा छैन भने मान्नेहरू कुराहरू मलाई पनि त थाहा थिएन, पहिले पास गरिसक्यो अनि के गर्नुहुन्छ?
होइन, सञ्चार मन्त्रीलाई थाहा हुँदैन मान्यज्यू, कस्तो हो तपाईँ कुरा गर्नुहुन्छ?
कस्तो
सञ्चार मन्त्रीलाई थाहा हुँदैन?
सञ्चार मन्त्री के थाहा हुन्छ?
तपाईँ हाम्रो अभिभावक होइन र मन्त्रीज्यू?
केही केही केही
हाम्रो अभिभावक तपाईँ हो, सञ्चार मन्त्रालय हो नि त माननीयज्यू।
तपाईँ होइन हाम्रो अभिभावक?
एउटाले भन्नु प्रश्न, केही नेपाल ऐन संशोधन गर्ने विषय कानुन मन्त्रालयको, सञ्चार मन्त्रालय होइन, बुझ्नुहोस् तपाईँहरूले।
खै मान्यज्यू, तपाईँ त हाम्रो संरक्षक
कानुन मन्त्रीलाई पनि
अनि तपाईँ त हाम्रो संरक्षक अभिभावक हो नि।
हो नि त मान्यज्यू, तपाईँ त हाम्रो संरक्षक हो मान्यज्यू। हामी माथि हमला भयो भने तपाईँले जवाफ दिने हो नि त मान्यज्यू।
कानुन मन्त्रीलाई पनि थाहा छैन भन्नु, कानुन मन्त्रीलाई थाहा छैन भन्नुभयो, अहिले हामी
मान्यज्यू, सञ्चार
कानुन मुताबिक त्यहीँ गएर
प्रतिक्रिया लिएको।
जोगाउने
दर्ता गर्ने
होइन, थाहा छैन भन्नुभयो क्या मन्त्रीज्यू, उहाँले पनि थाहा छैन भन्नुभयो।
बाचा लिनु भयो नि तपाईँ सञ्चार मन्त्री होइन मान्यज्यू। कानुन मन्त्रीले भन्नुहुन्छ मलाई यो विषयमा केही जानकारी भएन, सञ्चार मन्त्रीलाई सोधौँ। सञ्चार मन्त्री भन्नुहुन्छ मलाई थाहा छैन। अर्थात् सोध्ने त सोध्ने कसलाई, जाने त जाने कहाँ? आम मिडियाकर्मी सञ्चारकर्मीहरूले अब प्रश्न कसलाई गर्ने? हामी अन्यलमा परिरहेका छौँ। यति बेला हामी सदनमा छौँ, सदनको ठिक अगाडि उभिएर सोधिरहेका छौँ।
सरकार बनेदेखि नै मिडियाप्रति यो सरकार एकदमै त्यहाँ आफ्नो त्यो चरित्र देखाउन उद्धत नै हो, उद्धत नै हो। कहिले तपाईँहरूका पास खोसिया छ यहाँ आउँदा, उहिले हो नि त, उहिले हो नि त चरित्र देखाएको छ। यसको हामी हाम्रो दलको तर्फबाट यो स्वीकार्दैनौँ। हामीले तपाईँहरूको पक्षमा बोल्न पर्ने ठाउँमा, उठाउनु पर्ने ठाउँमा आवाज उठाउँछौँ। यो स्टुडियो कार्यालय अन्तर्गत, प्रहरी अन्तर्गत चाहिँ मिडियालाई, पत्रकारलाई, यो मिडियालाई नियमन गर्ने कुरा हामी स्वीकार्दैनौँ। सरकार झस्केको हो, डराएको, यसमा तपाईँहरू नडराउनु होला, हामी तपाईँहरूको पक्षमा छौँ।
भनेको त्यतिखेर भनिन्थ्यो ज्ञानेन्द्र सरकार चाहिँ बडो निरङ्कुश थिए अरे, प्रहरी प्रशासन आर्मीले लिएर आएर चाहिँ बन्दुकै तेर्साएर सम्पादकलाई आफ्नो बन्दुकको नालमा चाहिँ समाचार लेख्न लाउँथे अरे। अब यति बेला दुई तिहाईको सरकारले पनि त्यही प्रवृत्ति या त्योभन्दा अलिकति बढी गर्न खोजेको हो।
लिचीबारीमा घुस माग्यो भनेर तपाईँहरूले भनिदिनुहुन्छ, अडियो तपाईँहरूले सुनाइदिनुहुन्छ, घुस के अरे सरुवाको, गिरिबन्धुको कुरा उठा उठाइ गर्नुहुन्छ, भुटानी शरणार्थी काण्डमा बेचैन झालाई बोल्न बन्दी गरायो, कसले बन्द गर्यो भनेर तपाईँहरूले प्रश्न गरिदिनुहुन्छ।
मिडिया कामै त्यही हो नि मान्यज्यू,
होइन, त्यही त, होइन, त्यही त म जोड्दै त छु। अनि त्यस पछाडि यहाँ यो यस्तो जात्रा राज्य व्यवस्था समितिमा देख्नु भयो भने त्यो जात्रा कानुन बन्ने सन्दर्भमा के खेलो, त्यो खेलो तपाईँहरूले बाहिर ल्याइदिनुहुन्छ। अनि यस्तो गर्न पाइन्छ र यो देशमा भन्न खोज्या त्यही त होला नि, त्यही त भन्न खोज्या होला नि,
मान्छेका त्रुटि भन्न पाइँदैन। यदि यो नभएको भए
हामीले समाचार सत्य तथ्य देखाउन पाएन,
होइन हो, पाएन होइन। तपाईँहरू त यसको यो चुप लगाइदिनु पर्छ, यही भन्न खोज्या होला नि त।
झोला बोकिदिनु पर्यो,
झोला बोकिदिन पर्यो,
होइन, मानवीय त्रुटि भनेर हामीले पनि माफी
मानवीय त्रुटि, कम्प्युटरको त्रुटि, के को त्रुटि, आकाशको त्रुटि,
एआई भनिदिनु पर्यो,
खाजा खाँदाखेरिको समय
हावाको त्रुटि, हावाको त्रुटि, खाजा खाने बेलाको त्रुटि, एआईको त्रुटि भनिदिनु पर्ने होला, के भनिदिनु पर्ने होला।
एआई भनिदिनु पर्यो।
त्यसो गर्नुहोस् त भोलिबाट, अनि यो चिज हुँदैन। तर यो तपाईँहरूले गर्नुहुन्न, म विश्वास छु तपाईँहरूप्रति, म विश्वास लाग्छ।
ठाउँ ठाउँमा आउन थाल्यो।
होइन, अब के हाम्रो सञ्चार गृहमा चाहिँ प्रहरी प्रशासनले बुट बजार्दै आउन पाउने हो?
दिँदैनौँ, हामी पनि छौँ यहाँ जिउँदै, के कुरा गर्नुभयो होला, दिँदैनौँ भने क्या।
लोकतन्त्रको लागि लडेको भन्छन्, लोकतन्त्रको लागि लडेको, लोकतन्त्रको लागि त्यत्रो व्यक्तिले शहादत दिएको
देखियो त 35 वर्ष देखियो त लोकतन्त्रको लागि लड्याहरूले गरेको व्यवहार शैली चरित्र देखिया छैन र? देखियो त, देखियो नि।
भनेको तपाईँहरूले यो जुन आउँदैछ यसका लागि प्रतिवाद गर्नुहुन्छ, यो आउनै नदिनेमा।
प्रतिवाद गर्छौँ, हाम्रो बुत्ताले भ्याएअनुसार, हाम्रो सङ्ख्याको बुत्ताले भ्याएअनुसार यो हामी मान्दैनौँ।
माने बडो विडम्बना। हामीले भर्खर सञ्चार मन्त्रीलाई पनि सोध्यौँ, सञ्चार मन्त्रीले के भन्छन् भने माने मान नमाने घिच, तपाईँहरूले मान्नै पर्छ, तपाईँहरूले दर्ता हुनैपर्छ भनेर उहाँले हामीलाई एकदम ठाडो निर्देशन दिनुभयो।
उहाँको त स्वभावै त्यस्तै छ नि, अहिले मात्रै हो र, कसरी बोल्नुहुन्छ तपाईँहरूलाई थाहा छैन र।
यस विषयमा हामीले अहिलेका कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंहलाई पनि सोध्यौँ, उहाँले पनि हामीलाई छल्दै गाडीमा हतार हतार चढेर पछि बनाउला भनेर जानुभयो।
होइन, पछि गरौँला, अहिले नगरौँ।
यस्तो खालको अवस्था यति बेला देशमा सिर्जना हुँदैछ। हामी तपाईँको अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्नको लागि यो दुई तिहाईको सरकारले हर प्रयास गरिरहेको छ। यसमाथि हामी जवाफदेहिता खोजिरहन्छौँ, झकझकाइरहन्छौँ, सरकारलाई प्रश्नको दायरामा लिइरहन्छौँ।
अहिले राजनीति गर्न बरु सजिलो छ, साँचो पत्रकारिता गर्न राजनीतिभन्दा पनि अझ कडा अवस्था हो।
मान्यज्यू, देशमा सुरक्षा छैन, थ्रेट छ।
त्यसकारणले मैले अहिलेसम्म देखेको अवस्था के हो भने दोहोरो भिडन्तमा, दोहोरो गोली चलेका ठाउँमा पनि पत्रकार गएर जाने त्यो सूचनालाई सम्प्रेषण गर्ने र नागरिकहरूलाई सूचनाको हक पुर्याउने काम भनेको यो पत्रकारले गर्छ। र पत्रकारिता गर्न पाइँदैन र साँचो कुरालाई जाने नागरिकको पक्षमा लिने भनेको लोकतन्त्र भनेको यही हो, लोकतान्त्रिक गणतन्त्र भनेको यही हो। र कसैले काइनेर रोकेर म जाने दादागिरी देखाउँछु भने भरमा देश चल्दैन, गणतन्त्र टिक्दैन। गणतन्त्रै नटिकाउने विधि हो, लोकतन्त्रै नचाहिए हो भने फेरि जाने उही ज्ञानेन्द्र शाहको शासन ल्याउने हो भने त त्यो जे गरे पनि भयो, होइन भने लोकतान्त्रिक विधि र प्रक्रियाबाट जाने हो भने यस्ता गैर जिम्मेवारी कुरा गर्न पनि हुँदैन।
पत्रकार देशमा रहेकाहरूको झोला बोकेका पत्रकार मात्र पत्रकार हुन् भन्नुभयो।
त्यस्तो कसैको झोला बोक्न पर्दैन, कसैको झोला तपाईँहरूले बोक्न पर्दैन। आम देशको झोला, राष्ट्रको झोला बोक्नुहोस्। राष्ट्रलाई हित हुन सक्ने, राष्ट्रलाई सूचनाको हकलाई कायम गराउन सक्ने वातावरण सिर्जना गर्नुहोस्। यसमा तपाईँहरूलाई सबै कुराबाट हाम्रो समितिको तर्फबाट तपाईँहरू छुट पाउनुहुन्छ। कसैलाई बन्देज लाउने प्रक्रियामा हामी जान दिन्नौँ।
अन्तिममा
तपाईँहरू त धेरैजसो हाम्रो त्यति न्युज पनि लेख्नु हुँदैन, काङ्ग्रेस र एमाले अरू ठुला पार्टीहरूको लेख्नुहुन्छ। तपाईँहरूलाई साथ दिनुलाई तपाईँहरूले मिल्यो भने, उहाँहरू पनि मान्नुभयो भने म तपाईँहरूको लागि म अनसन बस्नु तयार छु। यी तयार छु म यी संविधान मिडियाको लागि म यी संसदको ढोकामा म बस्नु तयार छु।
अनसन बस्न तयार हुन्छ मिडियाको लागि?
यहाँबाट पुलिस के अरे मर्यादा पालकले बाहिर राख्यो भने बाहिर बस्नु तयार छु। तर यो दुईटा पार्टीहरूले पनि खोलेर आउनुपर्छ, जो प्रतिपक्षमा छौँ। आयो भने हामीहरू चाहिँ बाहिर मिडिया हामी अनसन बस्दिन्छौँ। के भयो?
तपाईँहरू बस्नु भने हामी पनि बस्छौँ ल सँगै।
तपाईँहरूले उहाँहरू खुलेर आउनु पर्यो र तपाईँहरूले पनि आत्मआलोचना गर्नुपर्छ। अबदेखि यी घुसियाहरूको कुरै नलेख्ने, यिनीहरूलाई सोसली बाइकआउट गर्ने, मिडियाबाट नै बाइकआउट, घुस खाएको मात्रै लेख्ने, अब कहिलेकाहीँ झुकेर राम्रो काम गऱ्यो भने नलेखिदिने भनेर गर्नुहुन्छ भने म त यति तयार छु। अब अहिले म एकछिन पार्टी अफिसमा पनि जान्छु, अध्यक्षजीसँग कुरा गर्छु। तपाईँहरूले साथ दिनुहुन्छ र अरू दुईवटा पार्टीले साथ दिन्छ भने म अनसन बस्नु तयार छु।
लोकतन्त्रमा पाँचवटा फन्डामेन्टल प्रिन्सिपलमा एउटा फ्रिडम अफ एक्सप्रेसन हो र फ्रिडम अफ एक्सप्रेसन भन्ना बित्तिकै हामीले सम्झिने भने के हो? मिडिया हो, होइन? जुन मिडियाले लेख्छ, बोल्छ, हामीलाई सचेत गराउँछ, सूचित गराउँछ भनेर। त्यसमा चाहिँ उहाँहरू डेमोक्रेटिक प्र्याक्टिस नै गरिरहनु भएको छैन। दुईवटा आधारमा, एउटा बिपीको अनुयायीले बिपीको कुरै मानिरहेको छैन, अर्को कुरा डेमोक्रेटिक कन्ट्री भन्नुहुन्छ तर डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपल नै मानिरहनु भएको छैन, लोकतन्त्रको आधारभूत सिद्धान्त नै मानिरहनु भएको छैन। त्यसैले गर्दाखेरि र अर्को कुरा सङ्घीयताको अभ्यास अन्तर्गत हामी कति तहको सङ्घीयता भन्छौँ? तीन तहको सरकार भन्छौँ। तीन तहको सरकारमा यो जिल्ला कसरी एक्जिस्ट गरिरहेको छ र जिल्लाको प्रशासनिक प्रमुखलाई संसारको अख्तियारी दिइरहनु भएको छ भनेको त सङ्घीयताको अभ्यास र सङ्घीयताको मर्म विपरीत हो नि त यो, होइन र? होइन, सङ्घीयताले त जिल्ला स्ट्रक्चर चिन्दै चिन्दैन, उसले त सङ्घ, प्रदेश र स्थानीय तह भन्छ। अनि सङ्घीयताको प्रवर्धकहरूले कसरी सिडिओलाई अख्तियारी थपिरहेको छ भनेको सङ्घीयताको मर्म विपरीत काम गरिरहेको छ। यो तिनै तह मैले प्रशासनिक, कानुनी, वर्तमान संविधान अनुसार र हामी जसको अनुयायी हौँ उहाँहरूको अभ्यास कुनैमा पनि यो कुरा मेल खाँदैन।
संविधान त
त्यसैले गर्दाखेरि उहाँहरूको बदमासी बाहेक यो केही पनि होइन।
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीकी माननीय सांसद रोशन कार्की, जो यो उसमा पनि हुनुहुन्थ्यो कुलिङ पिरियडको विशेष संसदीय छानबिन विशेष समिति, उहाँले के भन्नु भने तपाईँहरू सबै तयार हुनुहोस्, यो हुनै सक्दैन, म यहाँ अनसन बस्न तयार छु भन्ने त्योसम्मको प्रतिबद्धता अहिले हामी माझ चाहिँ उहाँले छोडेर जानु भएको छ। माननीयले के भन्नुहुन्छ?
होइन, हाम्रो पनि तपाईँहरू भन्ना बित्तिकै तपाईँहरू यहाँ उभिनु भएको 15-20 जनाको मात्र भन्न खोजेको होइन, समग्र तपाईँहरू प्रतिनिधि पात्र बुझ्नुहोस्।
समग्र
तपाईँहरूको यो माग र तपाईँहरूको व्यावसायिक सुरक्षा र तपाईँको अभिव्यक्तिको स्वतन्त्रता, यो सबै कुरामा हाम्रो साथ रहनेछ। हामी पनि तपाईँहरूको साथमा, तपाईँहरूकै हेर्नुहोस्, हामीले सदनमा पनि उठ्छ यो, होइन, सदनमा पनि उठ्छ।
तर यो सदनमा पनि त उठाउनु पर्यो नि माननीयज्यू भित्र।
अब आज पछि एक हप्ता पश्चात फेरि सदन 3 दिनको लागि बैठक बस्छ। 3 दिनको लागि बैठक बस्दै गर्दा पक्कै पनि यो एजेन्डा हाम्रो अभिव्यक्तिमा समेटिनेछ र त्यहाँ मात्र होइन, हामी पर्यो भने यो हरेक साझेदार कहाँ पुगेर तपाईँहरूको साथमा उभिनेछौँ। हामी यो तपाईँहरूको साथमा उभिने भन्दै गर्दा केही व्यक्ति हाम्रो साथीहरू मात्र होइन कि यो पेसा र यो साझेदार होइन, समग्र होइन, समग्रको रूपमा हामी यसमा तपाईँहरूको साथमा छौँ र रहनेछौँ।
यो समग्रै हो, समग्रै हो। अहिले जति हेरिरहनु भएको छ समग्र होल पत्रकारिता देशभरिको लागि।
त्यो प्रतिबद्धता मैले यहाँ जनाएँ।
गृहमन्त्री अन्तर्गत होइन, कहीँ न कहीँ दर्ता त हुनु पर्यो नि, दर्तै हुन नपर्ने होइन।
त्यो त हामी गरिरहेछौँ नि मान्यज्यू, सूचना विभागमा छौँ हामी, पत्रकार महासङ्घमा छौँ, हाम्रो अभिभावक त सूचना विभाग होला, सञ्चार मन्त्रालय होला।
होइन, तपाईँहरूले सरकार होइन, सरकारी निकायमा दर्ता हुनुपर्ने प्रावधान जुन छ त्यो त्यही प्रावधानलाई चाहिँ को निरन्तरता हो त्यो। त्यसमा कहिले तपाईँलाई चाहिँ सञ्चार मन्त्रालय अन्तर्गत भयो होला, कहिले जिल्ला प्रशासन कार्यालय अन्तर्गत भयो होला, तर कुरा चाहिँ के हो भनेदेखि कहीँ न कहीँ दर्ता हुनु पर्थ्यो।
मानिज्यू, तपाईँलाई जानकारी गराउँ, सबभन्दा पहिला सुरु त हामी कम्पनी रजिस्टरमा दर्ता हुन्छौँ, ओडामा दर्ता हुन्छौँ, त्यसपछि सूचना विभागमा जान्छौँ, त्यसपछि चाहिँ हाम्रो प्रेस काउन्सिलमा दर्ता हुन्छ र सँगसँगै पत्रकार महासङ्घमा जान्छ।
तपाईँहरूले चाहिँ नेपाल सरकारको एकछिन होइन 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 नेपाल तपाईँहरूको नेपाल सुन्नुहोस् न, नेपाल सरकारको कुनै निकायमा तपाईँहरूले दर्ता हुनुपर्ने हो।
अनि कसरी चाहिँ तपाईँले दर्ता हुनु भएन भन्नुहुन्छ?
त्यो सरकारले तोकेको बमोजिम हुन्छ र सरकारले जे तोक्यो त त्यही अनुसार चाहिँ सबैले, तपाईँहरूले मात्रै होइन, प्रेसले मात्रै होइन, अरूले पनि सरकारले तोकेको निकायमा दर्ता हुनुपर्छ।
भनेको अब हामी गृहमन्त्रीको अन्तरमा बस्ने त्यही भन्नु खोज्नु भयो।
अब अन्डरमा बस्ने भनेको कुरा के हो मलाई थाहा छैन, तर कुरा के छ भने सरकारले तोकेको निकाय अन्तर्गत कुनै पनि प्राइभेट कम्पनी वा संस्था वा कुनै पनि निकायले दर्ता हुनुपर्ने व्यवस्था गरिन्छ। जसले नियमन गर्ने भनेर सरकारले तोक्छ, ऐनले तोक्छ, त्यसले नियमन गर्छ। नियमन गर्ने निकाय भनेको मिडिया काउन्सिल, पहिला प्रेस काउन्सिल भनिन्थ्यो, मिडिया काउन्सिल अहिले भनिएको छ, त्यसले चाहिँ नियमन गर्छ।
त्यही त हामीले भनिरहेको छौँ मानिज्यू, हाम्रो गार्जियन भनेको सञ्चार मन्त्रालय हो, हाम्रो गार्जियन भनेको सूचना विभाग हो या प्रेस काउन्सिल हो। हाम्रो गार्जियन गृहमन्त्री होइन के, मिडियाकर्मीको गार्जियन गृहमन्त्री होइन।
अनि तपाईँहरूले गृह मन्त्रालयलाई चाहिँ, गृह मन्त्रालय तपाईँहरूकोसँग चाहिँ के छ भनेदेखि यो गृह मन्त्रालय यो देशमै छैन, यो सरकारको अङ्ग होइन, सरकारको कुनै अङ्ग अपराध अब त्यसले अब तपाईँहरूलाई एउटा कुरा म भन्छु, मैले फेरि दोहोऱ्याएँ, कुनै सरकारी निकाय, सरकारले तोकेको कुनै सरकारी निकायमा दर्ता हुनुपर्ने प्रावधान हो कुनै पनि निकायले, तपाईँहरूको मिडियाको मात्रै म कुरा गर्दिनँ, र त्यही प्रावधान अन्तर्गत सरकारले जे तोक्यो त्यही अनुसार जानुपर्छ।
अपराधमा जोडिन्छ के मान्यज्यू, सुरक्षामा जोडिएला, अपराधमा जोडिएला। अब मिडियाले के लेख्ने नलेख्ने गृहमन्त्रीले भन्छ हामीलाई। भनेको तपाईँहरूले अब फेरि तपाईँले जुन भन्नुभएको थियो नि ज्ञानेन्द्र सरकारको पालामा चाहिँ बन्दुक लिएर मिडिया छिर्थे रे, सम्पादकीयमा तानाशाही लाउँथे रे या समाचार सम्प्रेषण गर्नको लागि रोक लगाउँथे रे, त्यही प्रवृत्ति अपनाउन खोज्नुभयो तपाईँहरूले।
त्यो भएछ भने अनि त्यही दिन कुरा गर्नु होला। त्यो भएछ भने
नेपाली कङ्ग्रेस अब लोकतान्त्रिक पार्टी रहेन।
अब तपाईँहरूले जे भन्नुहुन्छ, तर कुरा के छ भने त्यस्तो किसिमको मिडियामा सेन्सरसिप गर्ने, मिडियालाई चाहिँ तर्साउने, मिडियालाई धम्क्याउने कुराहरू आएछन् भएछन् भने त्यही दिन कुरा गर्नु होला, तर आजको मितिसम्म त्यो हुँदैन। र हामीले के छ भने मिडिया काउन्सिलको जुन विधेयक ल्याउँदैछौँ त्यसमा प्रेस स्वतन्त्रताका कति विषयहरू उल्लेख गरेका छन्, त्यो कुराहरू विधेयक आएपछि हेर्नु होला।
लोकतन्त्रको प्रजातन्त्रको स्पिरिटसँग मिल्दै मिल्दैन। यस्ता क्लजेसहरू चाहिँ यो बदनेतपूर्ण क्लजेस छन्। अब तपाईँले फेरि तपाईँहरू सांसदहरू पढ्नु भएन भने प्रश्न फेरि दोहोऱ्याउन सक्नुहुन्छ होइन। यसमा धेरैजसो विधेयकहरूमा अहिले यो हाउसमा तपाईँले के देख्नु भएको छ भने कति बेला कसले के शब्द इन्सर्ट गर्छ, के नियत राख्छ नै थाहै छैन, यस्तो समस्या छ। भनेपछि समग्र रूपमा चाहिँ नेपालको डेमोक्रेसीलाई नै चाहिँ धरापमा पार्ने काम चाहिँ यहाँ भइरहेछ। अहिले त्यही बहुविवाहकै हेर्नुहोस्, ड्राफ्ट कसरी गरिरहेछन् होइन। मैले त्यही भएर भनेको यो चाहिँ के भने त्यो पार्लियामेन्ट्री काउन्सिल भन्ने हुन्छ अमेरिकामा, अनि बेलायतमा चाहिँ त्यस्तै काउन्सिलै हुन्छ जसले चाहिँ ड्राफ्टहरू गर्छन् कि। तर यहाँ चाहिँ के भने प्रायः जसो कर्मचारी मार्फत ड्राफ्ट हुन्छ, अनि गवार एमपीहरू चाहिँ अनि त्यो कर्मचारी सेक्सन अफिसरले लेखेको ड्राफ्टहरू पढ्छन् पढ्दैनन् थाहा छैन। यसमा मैले धेरै पहिलादेखि चाहिँ असहमति जनाएको छु कि स्पेसल काउन्सिल एक्सपर्टहरू सहित एमपीहरूले नै ड्राफ्ट गर्ने ठाउँ हुनु पर्यो र एमपीहरूले पढ्नै पर्छ होइन, त्यो नपढ्ने भन्ने छुटै छैन। तर यसरी नै फ्लुक गरी गरी अब त्यो केही नेपाल संशोधन ऐन चाहिँ मा चाहिँ पेनिट्रेट गरेको देखियो। नियतै खराब भएपछि के लाग्छ भनेको, नियत खराब छ। म त्यसमा चाहिँ तपाईँहरूसँग छु
भनेपछि यो अहिलेको सरकारको नियत ठिक देखिएन मिर्जा साहब।
होइन। ड्राफ्ट कसले गर्छ नि समग्र रूपमा नि एउटा चिजमा समस्या छैन नि त होइन। अब कहाँ त्यो बहुविवाहको ल्याएछ, सचिवले चाहिँ के अरे प्रष्टीकरण गरेका छन् कि हो भनेर, कानुन मन्त्रीलाई थाहा छैन भनेको छ, उहाँले नै मलाई थाहा छैन यो पेस हुँदैन भनेर भर्खर जवाफ दिनुभयो होइन। अब त्यो कुलिङ अफ पिरियडमा के शब्द चाहिँ इन्सर्ट भयो त्यहाँ पनि समस्या भयो। भनेपछि त अब मैले भन्नै परेन यो सरकार ठिक छैन अथवा त्यो सरकार ठिक छ भनेको विगतदेखिको सरकारहरूको नियतमा चाहिँ अब चाहिँ खोटहरू प्रशस्त देखियो भनेको मैले।
भने तपाईँले अहिले सञ्चार मन्त्रीको पनि त कुरो सुन्नुभयो, उहाँले त अब देख्नुभयो नि उहाँको जवाब।
उहाँको जवाफ कस्तो लाग्यो त यहाँलाई?
सञ्चार मन्त्रीले चाहिँ यो पहिल्यै पास भएको थियो, हामी आउनुभन्दा पहिला भनेर भन्नुभएको थियो, तपाईँहरूलाई त्यही भने हो। उहाँले सुरुमै त्यसको चाहिँ अब यो प्रतिरक्षा आफूलाई चाहिँ सुरक्षित गर्ने हिसाबले चाहिँ आइन्स गरे जस्तो लाग्यो।
होइन, यो ठिक छ, गर्नुहोस् न
होइन
होइन ठिक छ, अब जानुहोस् न
भन्ने खालको कुरा गर्नु।
मानिज्यू, उहाँले के भन्नु, खाए खा नखाए घिच भनेर भन्नुभयो क्या हामीलाई सिधै।
खुरुक्क भन्नुभयो।
त्यसो भने उहाँकै नियतमा खोट देखियो नि त, उहाँले चाहनुहुन्छ भन्ने देखियो, त्यसो पक्षपोषण गर्नुभएको भन्ने देखियो नि त।
हो, पछि पछि नै गर्नु
उहाँले बोलेको कुरा होइन, मैले उहाँलाई आक्षेप लाउनु पर्ने कुनै कुरै छैन। भनेपछि यो चाहिँ नियतमा खोट भनेको चाहिँ नियतमा खोट भएर पनि उहाँले चाहिँ त्यो के भन्छ एउटा चरण पार गरेर तपाईँलाई चाहिँ त्यो जबरजस्त चाहिँ यो चाहिँ इन्फोर्स गर्यो नि त, होइन?
भने अब चाहिँ सञ्चार गृहमा नेपाल प्रहरीले बुट बजार्दै जतिखेर पनि गएर हामीलाई पक्राउन सक्छ।
सिभिल सुप्रिमेसी भनेको चाहिँ नेपाल प्रहरी पनि सञ्चालन गर्छ, आदेश पनि गर्छ, सीमित ठाउँहरूमा ऊ चाहिँ कानुनको पालना गराउँछ, होइन? त्यस कारणले गर्दा नेपाल प्रहरी परिचालित हुने कुरामा चाहिँ त्यो अटोमेटिकल्ली चाहिँ अटो पाइलटमा परिचालित हुँदैन कतिपय अवस्थामा। भनेपछि जुन रेगुलेटरी अथोरिटी सिडिओलाई बनाएपछि त तपाईँहरूप्रति चाहिँ कुनै निवेदन पऱ्यो भने त सिडिओले आदेश गर्ने भइहाल्यो नि।
त्यतिखेर भनिन्थ्यो ज्ञानेन्द्र शाह बडो निरङ्कुश भयो अरे, आर्मीले सेक्सन लाउँथे, बन्दुकै लगेर चाहिँ सम्पादकहरूलाई थर्काउँथे भन्थे। अहिले त्योभन्दा अलिकति चर्को चर्को हुन लाग्यो यो दुई तिहाईको सरकार। तपाईँ त सरकारमै हुनुहुन्छ।
दुई तिहाईको सरकार भनेको चाहिँ ज्ञानेन्द्र सरकारको पाला अथवा चाहिँ अहिलेको सरकारहरू, लोकतान्त्रिक सरकारहरूको यो कम्पेरिजन गर्नै पर्दैन। अब यो मैले सिधा हामी एउटा विषयमा गइसक्यौँ, यो ठिक छैन भनिसकेँ मैले, म यसमा मान्दिनँ, होइन? I'm with the journalist freedom, free, यो चाहिँ फ्रिडम अफ स्पिच र चाहिँ प्रेस फ्रिडमको बारेमा मैले आफ्नो स्पष्ट विचार राखिहालेँ, होइन? म सामान्य एउटा चाहिँ एमपीले एउटा विचार राखेँ, अरू एमपीहरूले पनि राखिदिनु भयो भने सजिलो।
माओवादीले यत्रो चाहिँ सङ्घर्ष गरेर लोकतन्त्र लिएर आयो, अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्यो, तर अहिले अभिव्यक्ति स्वतन्त्रता अब प्रहरीको बुटमुनि जाने लगभग निश्चित भइसकेको छ, राजपत्रमा आइसकेको छ। मिडियाकर्मीहरूलाई, सञ्चारकर्मीहरूलाई अब सिडिओ कार्यालय अन्तर्गत राखिनेछ, अर्थात् प्रेस काउन्सिल र पत्रकार सङ्घ पनि अब हातमा हतकडी लाएर बसे हुन्छ भनेर चाहिँ उहाँहरूले खालको नियम ल्याउनु भयो। सञ्चार मन्त्री भन्नुहुन्छ अब तपाईँहरूले मान्नुपर्छ, माने मान, नमाने चाहिँ जसरी भए पनि त्यसलाई चाहिँ कार्यान्वयन गर भन्नुभयो।
यो त तपाईँले एकदम ठिक ठाउँमा कुरो उठाउनुभयो। यो त संविधान प्रतिकूल हो। हाम्रो संविधानले कार्यकारी हैसियतमा तीन तहका सरकारको परिकल्पना गरेको छ। जिल्लालाई त्यसो भएर जिल्ला समन्वय भनेर जो हामीले राखेका छौँ त्यसलाई कार्यकारी हैसियत दिएको छैन। सिडिओको काम भनेको सुरक्षासित सम्बन्धित अरू कतिपय नियमन गर्ने कुरासित सम्बन्धित कामहरूको लागि त्यो कार्यालय रहेको छ। अब मिडियाको पनि त्यहीँ दर्ता गर्ने भनेपछि यो त चाहिँ हास्यास्पद बाहेक केही पनि होइन। यो मिल्दै नमिल्ने कुरा ल्याउनु भएको छ। जबरजस्ती मान भनेर लिएर जाने भनेको हामीले पछि परिवर्तन गरेर ल्याएका कतिपय परिकल्पनाहरू छन्। अझ भन्ने समाजवाद, भन्ने सुशासन, अनि फेरि पुरानै प्रणाली लिएर बिउताएर त्यहीँ लिएर गएर प्रेस स्वतन्त्रतालाई बहाली गर्ने, प्रेस स्वतन्त्रतालाई अझ थप गर्ने, प्रेस स्वतन्त्रतालाई अझ मजबुत गर्ने, लोकतन्त्रको एउटा अध्यायको रूपमा प्रेस हो। प्रेसले निष्पक्ष गर्नुपर्छ भन्ने तपाईँहरूको कुरा हो। निष्पक्ष कहाँ कहिले कसरी घटनाको बारेमा जस्ताको तस्तै सूचना दिनुपर्छ भन्ने कुरामा खोजीनीति गर्नुपर्छ, क्राइटेरियामा त्यसमा नियमन गर्नुपर्छ।
हो, क्राइटेरिया आफ्नो छ,
तर फेरि पनि त्यसलाई कुण्ठित गर्ने, त्यसलाई अपमान गर्ने, त्यसलाई चाहिँ डराउने धम्काउने, पुलिस प्रशासन प्रयोग गर्ने र चाहिँ भन्न चाहिँ कहीँ न कहीँ यो बाटो रूपमा अवरोध सिर्जना गर्ने र प्रशासनको दुरुपयोग गर्ने काम गरियो भनेदेखि प्रेस स्वतन्त्रताको बहाली होइन, प्रेसप्रतिको अपमान हुन्छ, प्रेसप्रतिको कुण्ठा हुन्छ।
डराउने धम्काउने
त्यो नगर्नुको निम्ति अहिलेको सरकारलाई म तपाईँहरूको मिडिया मार्फत खबरदारी पनि गर्न चाहन्छु।
अनि तपाईँहरूले भन्नुहुन्थ्यो ज्ञानेन्द्र सरकारको बेला चाहिँ प्रहरी प्रशासनले, आर्मीले चाहिँ बन्दुकै लिएर चाहिँ सम्पादकीयमा छिरेर उहाँहरूलाई चाहिँ तर्साउने, धम्काउने र समाचारमा कन्ट्रोल गर्ने गर्थे भन्नुहुन्थ्यो।
त्यो हाम्रो युद्धले भत्कायो, त्यो हामीले सबै चिर्यौँ भनेर जसरी यहाँहरूले अहिले पनि त्यो
अहिले अब यो
अनि
उपलब्धि
अब अहिले फेरि
तपाईँले ठिकै
मानिरहनु भएको छ।
त्यही युगमा जान लाग्यो हामी।
भन्नुभयो। अहिले चाहिँ हामीले हाम्रो संविधानमा प्रष्ट रूपमा लोकतन्त्रको बहाली भनेको प्रेसको पूर्ण स्वतन्त्रताको परिकल्पना गरेका छौँ। प्रेसलाई सूचनाको नागरिकले प्राप्त गर्ने हक सम्प्रेषण गर्नुको निम्ति पूर्ण चाहिँ अधिकार सम्पन्न बनाउनुपर्छ। कहीँ कतै पनि भय र त्रासको बिचबाट नागरिकले सूचना प्राप्त गर्न सक्दैनन्। भय त्रासविहीन प्रकारले राज्यको कुनै पनि प्रकारको स्रोत साधनलाई गलत प्रकारले प्रयोग गरेर धम्की, दबाब वा बाध्यकारी अवस्था नपारिकन नागरिकले सूचना प्राप्त गर्ने हक सुनिश्चित हुनुपर्छ। त्यो नै अहिलेको संविधानको लोकतन्त्रको परिकल्पना हो।
तपाईँहरू प्रमुख प्रतिपक्ष हुनुहुन्छ, के गर्नुहुन्छ? राजपत्रमा उल्लेख भइसक्यो, तपाईँहरूको स्ट्यान्ड के रहन्छ त्यति चाहिँ हामीले जान्न खोजेको।
होइन, हामी चाहिँ यसको विरोध गर्छौँ। सरकारले अहिले त डेलिभरीका काम गरेर जनतालाई खुसी पारेर हिँड्नुपर्ने हो नि, अहिले त त्यसको प्रचार गर्नुपर्ने हो।
त्यसका प्रचार गर्नुपर्ने हो, प्रमोट गर्नका लागि आउनुहोस् भन्नुपर्ने हो।
राष्ट्रिय गौरवका योजनाहरू, त्यसपछि गरेर भटाभट चाहिँ कतिपय विनियोजित भएका बजेटहरू, अन्तर्राष्ट्रिय अपडेटहरू ल्याएर त्यहाँबाट चाहिँ विकास निर्माणका कामहरू लिएर गएर रोजगार सिर्जना गर्ने यतापट्टितिर सरकारले ध्यान दिनुपर्ने हो। के के कुरामा हात हाल्छ सरकारले बुझिसक्नु नै छैन। त्यसो भएको हुँदाखेरि यो प्रेससित होइन, यो
के गर्ने मान्छे? अब हामी भोलि गएर आत्मसमर्पण गर्ने हो प्रहरीमा कि तपाईँहरूले चाहिँ अब हाम्रो लागि बोलिदिने हो, के गर्ने हुन्छ ल भन्नुहोस्।
हामी बोल्छौँ। अब हामी पनि प्रतिपक्षमा छौँ। प्रेसको चाहिँ स्वतन्त्रतालाई कुनै पनि रूपमा कुण्ठित गर्न पाइँदैन। त्यसको चाहिँ बहाली गर्नको निम्ति बहाली भइसकेको छ, त्यसलाई तलमाथि हुन नदिनको निम्ति तपाईँहरूको साथमा हामी रहन्छौँ।
अनि तपाईँहरूको पनि सञ्चार मन्त्री आउनुभयो, रेखाजी आउनुभयो, अहिलेका सञ्चार मन्त्रीले भन्नुहुन्छ मलाई केही थाहा छैन, हरेक कुरा भन्नुहुन्छ उहाँलाई थाहा छैन। यो सञ्चार मन्त्री हो उहाँ, हाम्रो अभिभावक हो या के हो? तपाईँहरूको पनि एकजना मन्त्री भइसकेको हिसाबले सञ्चार मन्त्रीको दायित्व कर्तव्य के हो भन्नुहोस् त।
अझ सरकारको प्रवक्ता पनि हो उहाँले, त सरकारका गतिविधिलाई सही जनतामाझ पुर्याउने हो।
अब यो अरू चाहिँ हिसाबले जनतालाई सूचना दिने कुरालाई कुनै पनि चाहिँ राज्यको फौजी अभिव्यक्ति हुने कानुन मातहत राख्ने कुरा, मैले फौजी किन भन्न खोजेको भनेदेखि सुरक्षा संयन्त्र, त्यसलाई अर्को भाषामा भन्न खोजेको सुरक्षा संयन्त्र मातहत राख्न खोजिन्छ भने त्यसले प्रेसको चाहिँ हक बहाली भएको मानिँदैन। त्यसलाई चाहिँ हामी इन्कार गर्छौँ र अभिव्यक्तिको स्वतन्त्रतालाई पूर्ण पालना हुने गरी दिनुपर्छ। नियमन गर्ने कुरालाई सरकारले सम्बन्धित निकायबाट नियमन गर्ने कुरा अपनाएर र प्रेस भनेको म तपाईँलाई भन्दैछु, अहिले पनि कानुन चाहिँ मिडिया काउन्सिलसित सम्बन्धित छलफल हुने बेला समिति हामीले छलफल चलाएका छौँ।
प्रेस काउन्सिल छ हाम्रो, पत्रकार महासङ्घ छ
समितिमा चलाएको छलफलको स्पिरिट पनि के हो भनेदेखि त्यो कानुन आइसकेको छैन, यो चाहिँ स्वायत्त निकायको रूपमा मन्त्रालय मातहत पूर्ण रहने गरी पनि होइन, स्वायत्त निकायको रूपमा प्रेस स्वतन्त्रता बहाली गर्ने त्यो निकाय गठन हुनुपर्छ र त्यसमा निष्पक्षतापूर्वक सरकारले तोकिएको निर्णय गरेको व्यक्ति होइन, प्रतिस्पर्धाद्वारा त्यस प्रकारका विज्ञहरू आएर त्यस प्रकारको संरचना बनाएर प्रेसलाई नियमन गर्नुपर्छ भन्ने कुरामा हामी बहसमा छौँ, निर्णय भइसकेका छैन। त्यसो भएको हुँदाखेरि तपाईँहरूले उठाएका विषयहरू पक्षमा नै हामी छौँ।
गलत समाचार दिनुभयो र त्यसको विरुद्धमा प्रतिवाद हुने भयो भने त्यस्तोमा चाहिँ विगतदेखिको हाम्रो प्रचलन भनेको चाहिँ प्रेस काउन्सिलले नै त्यसको टुङ्गो गर्ने हो। त्यसैको लागि त त्यो काउन्सिल बनाएर राखेको हो, होइन? सरकारले आफ्नो प्रतिनिधि पनि त त्यहाँ राखेकै छ, त्यसको अध्यक्ष सरकारले छानेर राखेको हुन्छ। त्यस हुनाले त्यो एक खालको अदालत पनि हो। त्यसको भूमिकालाई निस्तेज गर्दै अब केवल गृह प्रशासनको हिसाबले गर्ने हो भने हामी निरङ्कुशतातिरै प्रवेश गऱ्यौँ भन्दा पनि हुन्छ। मैले धेरै वर्ष अगाडि नेपालमा पत्र पत्रिकाको इतिहास भनेर पढेको थिएँ। धेरै वर्ष पहिले मैले नेपालमा पत्र पत्रिकाको इतिहास भन्ने पुस्तक पढेको थिएँ र पत्र पत्रिकालाई कतिसम्मका समस्याहरू बनाएर पत्रकारलाई थुन्ने, मुद्दा लगाउने, लेखेको समाचारलाई आधार बनाएर दुःख दिने, बोल्न नसक्ने बनाउने यस्ता खालका विगतमा पञ्चायतकालमा भएका थिए। त्यही खालको पुनरावृत्ति हुने खालको जो विषय देखा परेको छ त्यो चाहिँ बेठिक हुन्छ।
भनेको अब सञ्चार गृहमा प्रहरी प्रशासनले बुट बजार्दै जतिखेर पनि प्रवेश लिन पाउने भयो,
हो, त्यस्तो ढङ्गले जो जान्छ भने मलाई लाग्छ संसदमा यहीँ आउने त हो, हामी प्रतिवाद गर्छौँ।
तपाईँहरूको स्ट्यान्ड रहन्छ, साथ छ।
रहन्छ रहन्छ रहन्छ। त्यसमा तपाईँहरूले अलिकति पनि हाम्रो पक्षमा यो विषयमा यो तपाईँहरूको लागि बोले होइन है,
अन्त तपाईँहरूले लोकतन्त्रलाई यति चाहिँ मेहनत गरेर सङ्घर्ष गरेर ल्याउनु भयो, आजको दिनमा एकपछि अर्को हमला भइरहेछ लोकतन्त्रमाथि, तपाईँहरू पनि अलिकति मौन हुनुभयो कि अलिक निष्क्रिय हुनुभयो कि के भइरहेछ?
होइन होइन होइन, त्यो मौन निष्क्रिय भएको पनि होइन, मौन पनि छैनौँ। तर त्यो जति बेला यहाँ संसदमा प्रस्तुत हुन्छ, जति बेला त्यो आइपुग्छ त्यति बेला हामी प्रतिवाद गर्छौँ।
राजपत्रमै उल्लेख भइसक्यो,
आइसक्यो, पास भइसक्यो महाराज।
होइन, ठिक छ, त्यो लागू गर्ने क्रममा देखिने कुराहरू पनि हुन्छ नि त। कतिपय कुराहरू तपाईँले पारित भएको भन्दा बढ्ता लागू हुन्छ, व्यवहारमा बढी लागू हुन्छ। जुन कुरा कानुनी हिसाबले भन्दा पनि गैर कानुनी हिसाबले व्यवहारमा प्रस्तुत हुन गएको हुन्छ। तर मलाई के लाग्छ भने यो जे तपाईँले चासो राख्नु भएको छ, यो चासो राखे अनुसारको यो गृह प्रशासनलाई प्रयोग गरेर मिडियालाई निस्तेज बनाउने काम सम्भव हुन्न।
बडो अचम्म छ के कसैले चाहिँ अब यहाँनिर तपाईँहरूले नै कहिले यौन व्यवसायको कुरा गर्नुहुन्छ, कहिले 20 वर्षमा बिहे गर्ने 30 वर्षमा 3टा बच्चा जन्माउने भन्नुहुन्छ, कहिले चाहिँ गएर चाहिँ अब यो बहुविवाहको कुरा लिएर आउनु भएको छ। हुन चाहिँ के खोजेको हो कि यो देशमा सांसदहरूले के गर्न खोजेको?
तपाईँहरूले चाहेको चाहिँ के हो? तपाईँहरूले चाहे अनुसार मात्रै, तपाईँले चाहे अनुसार मात्रै मुलुक चल्छ कि मुलुक चलाउनको लागि अरूले पनि चाहे अनुसार हुन्छ?
के
भनेको अब बिहे गर्दै जाने होइन, यौन सम्पर्क गर्दै जाने, बिहे गर्दै जाने, त्यही भन्न खोज्नु भएको।
सांसदहरू पनि स्वतन्त्र होलान्, सांसदहरू पनि सार्वभौम सत्ता सम्पन्न जनताबाट निर्वाचित भएर आएका होलान्, सरकार तिनले निर्वाचित गरेको सरकार होला, त्यसले पनि केही सोचेर कुराहरू ल्याउलान्। तपाईँले भने मात्रै कुरा सत्य हुन्न नि। ल धन्यवाद, धन्यवाद, ल ल ल धन्यवाद।
त्यही त, अब बहुविवाह गर्दै जाने, त्यही भन्नु खोज्नु भएको।
ल।